प्रदेश 3 का मुख्यमन्त्री र एकजना मन्त्री बीचको विवाद अन्तत मन्त्रीलाई पदमुक्त गर्दै सकिएको छ। यसबारेमा हामी तपाईलाई पदमुक्त भएका मन्त्री भौतिक पूर्वाधार तथा विकास मन्त्री केशव स्थापितसँग गरिएको कुराकानी सुनाउँदैछौँ।
त्यो अपराधी करार गरेर भोलि पार्टीले कारवाही गर्छ। अस्वस्थ भएर यो बेला उहाँलाई तनावमा पार्ने, हुँदै नभएको कुरा चाहिँ अतिरिक्त समाचार बनाउने अनि डेलिगेसन जाने कुराले उहाँले तनाव बढाउँदैन।
हजुर, त्यसअघि भएका घटनाक्रमका बारेमा तपाईलाई हामी जानकारी दिँदैछौँ। प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितलाई पदमुक्त गरेका छन्। मुख्यमन्त्री पौडेलले संविधानको धारा 169 को उपधारा 2 को खण्ड ख अनुसार शुक्रबार बर्खास्त गरेको मुख्यमन्त्रीका स्वकीय सचिव अनुप पौडेलले बताएका छन्। तर भौतिक पूर्वाधार तथा विकास मन्त्री केशव स्थापितले भने आफूलाई जिम्मेवारीबाट हटाइएको बारेमा जानकारी नरहेको प्रतिक्रिया दिएका छन्। यसबारेमा आफूलाई केही पनि थाहा नभएको र बुझेर खबर गरौँला भन्ने प्रतिक्रिया दिएका छन्। नियुक्त भएको 9 महिनापछि मन्त्री पदबाट स्थापितलाई बर्खास्त गर्दै भौतिक पूर्वाधार विकास मन्त्रालयको जिम्मेवारी मुख्यमन्त्री पौडेलले आफैले लिएका छन्। स्थापितलाई पदमुक्त गरेको चिठी प्रदेश प्रमुखको कार्यालयमा शुक्रबारै बुझाइएको छ। बुधबार बसेको प्रदेश मन्त्री परिषद बैठकमा मन्त्री स्थापित र मुख्यमन्त्री पौडेलबीच चर्को विवाद परेपछि बर्खास्त गरेरै छाड्ने मनस्थितिमा मुख्यमन्त्री पुगेका थिए। बैठकको अन्तिममा स्थापितले स्पष्टीकरण दिँदै मुख्यमन्त्रीप्रति अपशब्द प्रयोग गरेको आरोप छ। भौतिक विकासको जिम्मेवारी सम्हालेका मन्त्री स्थापित र मन्त्रालयको प्रगति सुस्त भएको र जिल्ला दौडालाई मन्त्रीले प्राथमिकता दिएको भन्दै मुख्यमन्त्रीले असन्तुष्टि जनाएपछि चर्काचर्की परेको थियो। मुख्यमन्त्री पौडेलको निर्देशनलाई अटेर गरी आफ्नै सुरमा चल्दै आएको आरोप लागेका स्थापितले मन्त्री परिषद बैठकमै अपमानित गरेपछि मुख्यमन्त्री पौडेल स्थापितसँग काम गर्न नसक्ने मनस्थितिमा पुगेका थिए। प्रदेशका एक मन्त्रीले मुख्यमन्त्री र स्थापितसँगै हलमा बस्ने अवस्था नभएपछि उनलाई हटाउन सुझाव दिएको पनि बताएका छन्। मुख्यमन्त्री पौडेल र आर्थिक मामिला तथा योजना मन्त्री कैलाश प्रसाद ढुङ्गेलसहित बिहिबार काठमाडौँ पुगेका थिए। उनीहरूले बिहिबारै त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमा उपचार गराइरहनुभएका प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरी सुझाव लिएका थिए। दुवै अध्यक्षबाट स्थापितलाई हटाउन सहमति पाएपछि बर्खास्त गरिएको मुख्यमन्त्री सचिवालयका एक सदस्यले बताएका छन्। मन्त्री स्थापितलाई मुख्यमन्त्री पौडेलले 2074 माघ 29 गते भौतिक पूर्वाधार तथा विकास मन्त्री नियुक्त गरेका थिए। काठमाडौँ 6 कमा तत्कालीन एमालेबाट प्रदेशसभा सदस्यमा निर्वाचित भएका स्थापित 2054 सालमा काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएर चर्चामा आएका हुन्। यसै सन्दर्भमा हामीले भौतिक पूर्वाधार विकास मन्त्री केशव स्थापितसँग पदमुक्त हुनुभन्दा केही समय अगाडि गरेको यो कुराकानी। मन्त्रीज्यू नमस्कार,
नमस्कार, को बोली बक्सा हजुर?
म अशोक सुजन श्रेष्ठ भन्ने हो। कता हुनुहुन्छ सर अहिले?
म त परिवारसहित यहाँ बाटोमा गाडीमा।
ए कता टाढा हिँड्नुभयो?
होइन हौ, यहाँ पर्सि बाहिर निस्किने अनि जुत्ता सुत्ता किन्न भने नि
ए ए ए ए तपाईँ चाइना जाँदै?
अस्ति कपडा किन्न पनि भ्याएन, जुत्ता किन्न भ्याएन, जुत्ता किन्न हिँडेको।
ए ए अनि के हो तपाईँहरूको त धुन्ना न्युज आयो।
तर न्युज चाहिँ धुम्मा आयो, घटना केही पनि होइन, न्युज चाहिँ धुम्मा आयो।
अनि भएको चाहिँ के हो त तपाईँहरूको?
के पनि भयो भने उहाँले मलाई छिट्टो काम देखाउनु पऱ्यो, तपाईँको पर्फर्मेन्स जेरो भन्यो। मैले चाहिँ मेरो 2 महिनापछि 100% यो पर्फर्मेन्स हुन्छ भने हो, कागजमा हुन्छ भन्यो भने मैले यथार्थमा हुन्छ भने हो, यही हो।
अनि तपाईँले के हातपातै गर्नु खोज्नुभयो भन्ने कुरा आछ?
त्यो एक दुईजना फन्टुस मान्छे, त्यो क्रिमिनल अपराधी मान्छे छ नि, उनीहरूले भने होला त्यो सरकारलाई असफल गर्ने, केन्द्र सरकारले दिने, हाम्रो प्रधानमन्त्रीलाई तनाव दिने, त्यो मनसाको खराब प्रवृत्तिका मान्छे हुन्छ नि यो नेकपाभित्र पनि, त्यो भित्रैबाट गएको हो, त्यो नेकपा भित्रैबाट त्यो हामीले नजिकबाट निहाले मान्छेले पनि भनेको, त्यो चाहिँ अपराधी नै हो।
अनि नेकपाको अध्यक्ष प्रधानमन्त्री ओली सर चाहिँ तपाईँहरू के अरे हटाउनलाई सकारात्मक भनेर न्युजहरू आइरह,
त्यस्तो मलाई थाहै थिएन, मलाई मतलब पनि छैन।
तपाईँले भेट्नुभयो?
त्यो त्यो न्युजै होइन क्या। उहाँले मलाई छिटो काम खोज्यो, मैले प्रोसेस बाहेक हुँदैन भन्ने त्यति हो।
तपाईँले चाहिँ के भेट्न पाउनु भएन, तपाईँलाई चाहिँ भेटै दिएन प्रधानमन्त्रीले भन्ने न्युजहरू आइरहेको थियो।
यहाँ कसैले पनि भेट्दैन त्यो, अहिले पनि भेट दिएको छैन मलाई थाहा छ। यसो बेलुकी अलिकति स्वास्थ्य सुधार भएको कारणले यसो दर्शन भेट भयो होला।
अनि तपाईँ आइतबार उता जाँदै हुनुहुन्छ अरे चाइना भ्रमणमा एक हप्ताको, त्योभन्दा अगाडि नै हटाउनको लागि चाहिँ लागिरहेको प्रधानमन्त्री के मुख्यमन्त्री भन्ने आएको नि त न्युजहरू।
हो, खै त्यस्तो सुनिन्छ अब चाहिँ पत्रकार साथीहरूले यसो भन्छन् कि अरे त्यो कोही यो यसको फेस भ्यालु न्युज भ्यालु केही पनि थिएन क्या। हेलो,
हजुर हजुर। ए भनेपछि तपाईँले एउटा समाचारहरूमा चाहिँ तिहारपछि मिल्छ भनेर भन्नुभएको छ, तिहारपछि मिल्छ त यो कुरा?
नमिलेकै छैन भनेको के को मिल्छ र नमिल्छ, यो कुनै समाचारै होइन। अब उहाँले पनि कडा ढङ्गले चाहिँ मलाई तुरन्त पर्फर्मेन्स पायो भने हो, जेरो हो भने मैले अहिले जेरै हो, अहिलेसम्म जेरो हो।
हजुर।
कर्मचारी फिल्डमा गयो भने 100% हुन्छ। तिहारपछि 4.5 अरब मेरो टेन्डर हुन्छ। उहाँ चाहिँ जिल्ला घुम्न नजाऊ भने मैले चाहिँ हरेक पछि घुम्न जान्छु भने अब
तपाईँ लोखर्कै गनेको भनेर पनि आएको थियो र तपाईँ हेर्दाखेरि चाहिँ अरू मन्त्रालयको
त्यो पुरानो कुरा भयो, त्यो सब पुरानो भइसक्यो।
तुलनामा चाहिँ कम छ नि त होइन, तपाईँहरूको काम चाहिँ देखिने चाहिँ कार्यविधि बनाउने ऐन बनाउने कुरामा पनि।
त्यो तिनवटा ऐन मैले अहिले त हालसालै बनाउनु पाइँदैन भने त सँगै ऐनले यातायात ऐन प्रस्तुत भएछ, सडकको चाहिँ त्यो प्रस्तुत हुने तयारीमा छ, मैले सहमत दिइसकेँ।
हजुर हजुर।
त्यो खानेपानी सम्बन्धी सहरी विकास ऐन चाहिँ माथिबाट बनाउनु पाइँदैन भनेको छ।
ए तपाईँले विवाद भएको होइन भनेर भन्नुभयो, तर त्यहाँकै मन्त्रीहरूले, त्यहाँको चाहिँ सचिवालयका मान्छेहरूले चाहिँ एकदम विवादै भएको हो, तपाईँले चाहिँ एकदम बोल्न नहुने कुराहरू र बोल्न सबै कुराहरू भनेर आयो भने।
त्यति हो। त्यो कोही सचिवालयको त्यसमा भने त्यो कारवाहीमा पनि पऱ्यो, त्यो पार्टी प्रक्रियाभित्र त्यो कारवाहीमा पनि पर्छ, त्यो अपराधी हो, त्यो लेख्या हुन्छ, त्यो अपराधी नै हो होइन।
हजुर।
त्यो भन्नै नहुने सुन्नै नहुने जस्तो चाहिँ कुरा भयो भन्ने छ नि, त्यो मान्छेले सुने पनि छैन होइन। त्यो यसको चाहिँ त्यो फेक न्युज बनाउने भनेको त्यो भनेको चाहिँ त्यो अपराधी करार गरेर पार्टीले कारवाही गर्छ त्यसलाई।
कतिपयले चाहिँ केशव स्थापितलाई चाहिँ अलि दसैँ लागेको छ कि क्या हो, पहिला चाहिँ महिलाहरूले आरोप लगाए, अहिले अब पदकै धरापमा पनि पर्यो भन्छ नि।
के मतलब उयो कुरा भएन। को मान्छेले के भनिरहेछ, तपाईँहरू पनि पछि लाग्नु हुँदैन भनेको यही कुरो हो। घरको मान्छे सुन्यो भने ठिक त हुँदैन। आज तपाईँहरूले सँगै भात खायो भने यो कुरा गऱ्यो भने त्यो भात पनि हुँदैन। विकास निर्माणका मुलुकले रूपान्तरण छलाङ मार्ने कुरा पो गर्नु पर्यो। अब
होइन त्यही त, विकास गर्नुपर्ने के गर्ने बेलामा तपाईँहरू झगडा गर्नुभयो, त्यो त जनताको लागि त नराम्रो हो नि त।
झगडा भएको छैन, झगडा भएकै छैन। त्यो कोही मान्छेले झगडा भयो भनेर उचालिएछ, त्यो झगडा भएकै छैन। त्यो पत्रिकामा झगडा भयो होला, झगडा गरेर छाप्यो होला।
तपाईँहरू कसरी अगाडि जानुहुन्छ त मिलेर?
मिलेर भनेको मलाई चाहिँ असाइन जब छ, मेरो बजेट निस्किया छ, मेरो राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पर्क छ होइन। मैले सबै रसुवा बाहेक सबै जिल्ला घुमिसकेँ।
हजुर।
अब तिहारको 7 दिनपछि मेरो 4.5 अरबको पहिला टेन्डर निस्किन्छ, त्यसको 5-7 दिनमा कति 40 करोड जतिको निस्किन्छ। अनि तपाईँहरूले अब इन्जिनियरिङ भाषा कति बुझ्नुहुन्छ? अब हामीले इन्भेन्ट्री भन्छौँ, युआई भन्छौँ, आरएफपी भन्छौँ होइन। त्यो प्रक्रिया पुरा नगरिकन टेन्डर हुँदैन। त्यो भएपछि मेरो चाहिँ 21-22 अरबको हुन्छ खर्च। मेरो चाहिँ यो बहुवर्षीय भएको कारणले 11 अरब चाहिँ खर्च गर्नु पर्ने, 11 अरब खर्च हुन्छ।
तपाईँ अब यो योजना त बनाइरहनु भएको छ होइन, by the way in case तपाईँलाई मन्त्री पदबाट हटाउने प्रयासहरू चाहिँ अगाडि बढ्यो भने के गर्नुहुन्छ तपाईँ?
त्यो केही अर्थै लाग्दैन भनेको, त्यो कुनै अर्थ लाग्छ र यस्तो कुरा? मेरो आवाज ठुलोलाई कसैले सानो पार भन्नु हुन्छ, मेरो आवाजै ठुलो हो।
तपाईँ अब चाहिँ अहिलेको मुख्यमन्त्रीलाई चाहिँ यो प्रदेशको चाहिँ संसदीय दलको नेता बनाउनको लागि र मुख्यमन्त्री नै बनाउन लाग्नु भएको भन्ने कुरो आएको थियो। अब भनेपछि अहिले तपाईँकै
सबैले पार्टीले निर्णय भएपछि आदेश आएपछि काँधमा थाप्ने हो। जुन दिन झार्देऊ भनेर माथिबाट आदेश आयो भने भोलिपल्ट काँधमा झारिदिने हो। अहिलेसम्म फलानलाई बोक्नु भन्यो, हामीले बोकेका हौँ, त्यति हो।
भनेको पार्टीले जे निर्णय गर्नुहुन्छ, निर्णय गर्छ त्यो चाहिँ तपाईँहरूले स्वीकार्नुहुन्छ अहिले पनि?
त्यही भएर त उहाँ मुख्यमन्त्री हुनुभयो नि होइन। त्यही भएर त यहाँको काठमाडौँको मेयर मेयर भयो, मुख्यमन्त्री मुख्यमन्त्री भयो होइन।
हजुर।
मलाई आदेश आएसम्म सम्बन्धित ठाउँबाट जहाँबाट आउनुपर्ने आएपछि बोक्ने हो।
भनेपछि जति पनि यो मिडियामा आएको छ, जति पनि अब मन्त्री चाहिँ मुख्यमन्त्रीको कार्यालय कर्मचारीहरूले बोलेको कुरा सबै गलत हो त?
बोक्ने नै हो त्यो। खै कसैले कर्मचारीले बोल्दैन होला त्यहाँ, त्यो खास एकजनाले बोल्यो होला भन्ने लाग्छ, त्यो पनि अब सन्देह हो।
हजुर।
त्यो पनि नलाग्यो भने त्यो अपराधी करार गरेर भोलि पार्टीले कारवाही गर्छ। त्यो मेरो अस्वस्थ भएर यो बेला उहाँलाई तनावमा पार्ने, हुँदै नभएको कुरा चाहिँ अतिरिक्त समाचार बनाउने अनि डेलिगेसन जाने कुराले उहाँले तनाव बढाउँदैन।
हजुर।
यिनीहरूलाई पाप लाग्छ। जो जो यो काम गरिरहेछ ठुलो, म धर्म त विश्वास गर्दिनँ, तर चाहिँ छ भने त्यो चाहिँ यो जति महापाप केही पनि लाग्दैन, यो पापीहरू हुन्।
तपाईँ र मुख्यमन्त्री बिचमा चाहिँ यो राजधानी सार्ने र चाहिँ यो 25 मिटर हेटौँडाको सडक 25 मिटर बनाउने लगायतका कुराहरू पनि असहमति थियो क्यारे, होइन?
होइन, हेटौँडा सडकमा चाहिँ उहाँ र मेरो सहमति हो। उहाँ 10 वर्ष मेयर बसेर पनि त्यसलाई कार्यान्वयन गरेन, अब म कार्यान्वयन गर्छु। उहाँ र म चाहिँ यसमा 100% सहमति है। अनि राजधानी सार्न त पाइनै पाइन्छ, तोक्न पाइन्छ, त्योमा उहाँ र मेरो विमति हो।
भनेपछि तिहार पछाडि चाहिँ लोखर्के गर्नुहुन्न, विकासकै काममा चाहिँ अगाडि बढ्नुहुन्छ तपाईँ?
त्यो लोकरीको कुरा छोडौँ यार, यो नजाने कुरा नगरौँ न, के को लोकलहरू बाँकी भयो।
ए हुन्छ, ए हुन्छ, हस्, धेरै धेरै धन्यवाद सर।
यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया लाईक कमेन्ट गरिदिनुहोला र अझ रोचक, मनोरञ्जनमूलक र रमाइलो भिडियो हेर्नका लागि जगत टिभीलाई सब्सक्राइब गर्न नभुल्नुहोला।